नमस्कार है, म निरज बान्तावा राई र विशेष गरी आज यहाँ हाम्रो दार्जिलिङ जिल्ला अस्पताल अगाडि उभिरहेको छु है। र सर्वप्रथम त हाम्रो जुन चाहिँ डिस्ट्रिक्ट हस्पिटल छ है, पहिला हेरी अलिक साफ सुग्घर सफा, फुटेको ऐनाहरू पनि सबै बनिएको छ, यसो हेर्दा अलिक राम्रो छ। त्यसको लागि हामी खुसी छौँ, गर्वित छौँ है। हाम्रो जिल्ला अस्पताल सफा सुग्घर छ, राम्रो छ। तर खास विशेष गरी आज किन तपाईँहरू उपस्थित आउनु पर्यो भन्दाखेरि हस्पिटलमा तपाईँको जुन चाहिँ तपाईँको एमआरआई मेसिन छ र सिटी स्क्यान मेसिन छ, यो तपाईँको लगभग 12 महिनामा, 12 महिना आउँदा पनि, हरेक दिन आउँदा पनि प्राय बिग्रिरहेको हामी खबर सुन्नमा प्राप्त हुन्छौँ है। र यो मसिन बिग्रिनुको तथ्य के छ? एमआरआई मसिन किन बारम्बार बिग्रिँदैछ? सिटी स्क्यान मसिन किन बारम्बार बिग्रिँदैछ? हामी घरमा सानो तपाईँको एउटा फ्रिज अथवा वासिङ मेसिन किन्दाखेरि जुन चाहिँ कम्पनीको फ्रिज वासिङ मेसिन हुन्छ, त्यो कम्पनीको मान्छेले तपाईँको फोन गरेर सर्भिसिङको लागि, रिपेयरिङको लागि कम्पनीको मान्छेले वाक्कै लाउँछ भने डिस्ट्रिक्ट हस्पिटल जस्तोको एमआरआई मसिन किन त्यो किन बनिँदैन? त्यसको सर्भिसिङ किन हुँदैन? रिपेयरिङ किन हुँदैन? र किन टाइम लाग्दैछ? हामीसँग जनसाधारण मानिसबाट कतिवटा गुनासो हुन्छ है, यहाँ तपाईँको एमआरआई मसिन बिग्रिनुमा कुछ न कुछ भित्र कुछ दालमा कालो छ है। जुन चाहिँ सिलगढीबाट तपाईँ यहाँदेखि सिलगढी रिफर गर्छ एमआरआईको लागि र त्यहाँ कमिसन पाउँछ, के पाउँछ भन्ने जान्नुमा आएको छौँ। तर हामी कसैलाई इल्जाम लगाएको होइन। जबसम्म हामी तथ्य बुझ्दैनौँ, कसैलाई हामी केही विरोध गर्दैनौँ। तर मसिन बिग्रिनुको कारण के छ, यो हामी खोजी निन्दी गर्दैछौँ। हामी मसिन बारम्बार बिग्रिन्छ। हेर्नुहोस्, हाम्रो दार्जिलिङ पाहाडमा बेसी जस्तो तपाईँको चिया श्रमिक, चिया बगान छ, श्रमिक वर्ग छ। हाम्रो कमान बस्तीको मान्छेहरू तपाईँको बजारदेखि अझै हिँडेर जानुपर्ने, कति किलोमिटर टाढोदेखि आउँछ। जस्तो बिजनबारीतिर हेर्नुहोस्, माथि गाउँ बस्तीबाट बजार आएर, बजारबाट गाडी लिएर दार्जिलिङ आउँछ। यहाँ आएर एडमिट भएको मान्छे जस्तो तपाईँको हेर्नुहोस्, घरबाट आउँदा तपाईँको ब्ल्याङ्केटदेखि लिएर खानेकुरा, फ्लास्क सबै बोकेर आएर एडमिट भएर फेरि सिटी स्क्यानको लागि, फेरि एमआरआईको लागि फेरि सिलगढी कुद्नु कति दुःख हुन्छ। हाम्रो जनताले कति दुःख भोगिरहेको छ। सिलगढी नर्थ बङ्गाल मेडिकल कलेजमा हेर्नुहोस्, 24 घन्टा एमआरआई मेसिन चलिरहेको हुन्छ, 24 घन्टा सिटी स्क्यान चलिरहेको हुन्छ, त्यहाँ कहिले बिग्रेको हुँदैन। अब हाम्रो जनताले पनि आवाज उठाउनुपर्छ। हस्पिटलमा एमआरआई गर्नु सिलगढी पठायो भने किन जानु सिलगढी, यहाँ किन भएको छैन र कहिलेसम्म बनिन्छ मसिन? हाम्रो जनतामा अलिक सचेत हुनुपर्छ। हस्पिटलमा हामी सोध्नुपर्छ, सानोभन्दा सानो दबाई हामी कतिवटा प्रायः पाउँदैनौँ हस्पिटलमा। हस्पिटलको दबाई कहाँ जाँदैछ, किन हामीले किन्नु पर्दैछ? जब सरकारले हामीलाई सबैभन्दा सबै हाम्रो जुन चाहिँ दुख बिमारीको लागि सम्पूर्ण तपाईँको दबाई दोकान जुन चाहिँ फेयर सप छ हस्पिटलमा, त्यहाँ तपाईँको उपलब्ध गराएको छ भने हामी दार्जिलिङमा किन पाउँदैनौँ? एमआरआई मसिन किन बिग्रिँदैछ, सिटी स्क्यान किन बिग्रिँदैछ, यसको हामी तथ्य बुझ्ने कोसिस गर्दैछौँ। यसमा कुनै प्रकारको धाँधली छ भने हामी कसैलाई छोड्ने छैनौँ। हुन्छ, धन्यवाद।